थुयो कार्यक्रम में जाया बीफी सकलेमा बा दाजु किजा अता केफिन्ता झिङ्गु लुगलान्से जोजलपा सबैलाई नमस्कार छ। मूलभूत रूपमा अगाडि यहाँको प्रस्तुति पनि हामी हेऱ्यौँ। प्रस्तुतिमा हाम्रै समाजमा, हाम्रै नेपालमा महिलाहरूलाई दुर्व्यवहार गरिएको, घरमा श्रीमानले श्रीमती कुटेको, लैङ्गिक हिंसा गरेको, घरेलु हिंसा गरेको, अनि त्यो पुरुषहरू भनेका मापसे मादक पदार्थ ऐला धेरै खाएको, अनि सडकमै लडेको, अनि त्यस्तै दाइजो ल्याएको भए नल्याएको भनेर श्रीमानले श्रीमान बनाउँदोले कुटेको, यो सबै कथा हामीले यहाँ हेऱ्यौँ। हाम्रै समाजमा के भनेको छ भने भगवानको बास त्यहाँ हुन्छ जहाँ नारीको सम्मान हुन्छ भनेको छ। भगवानको त्यहाँ बास हुन्छ जहाँ नारीको सम्मान हुन्छ। तर यही समाजमा नारीहरू कुटिएका, अनि युवाहरू चाहिँ झगडा गरेका, व्यक्तिहरू लुटिएका, ठगिएका यस्तो छ। यो समाजमा यस्तो हुन्छ भनेरै पहिला सोसल कन्ट्र्याक्ट थ्योरी भन्थ्यो, यहाँ कानुन पढेका भाइ बहिनी पनि हुनुहुन्छ। त्यसको कारणले यहाँ चाहिँ प्रहरीको स्थापना भयो र प्रहरीले शान्ति सुरक्षा अमन चयन कायम राख्ने कार्यको लागि एक्लैले गर्ने भन्ने होइन, त्यसको लागि चाहिँ समुदायको चाहना, समुदायको भावना, त्यो शान्ति सुरक्षा राख्ने भावना, समुदायले यो शान्ति सुरक्षा राख्नको लागि सबैको साझा कामना, त्यो हुन जरुरी छ। अहिले यहाँ भएको अगाडिदेखि उपस्थित जनसमुदायले त्यो आशाका साथ, अपेक्षाका साथ यो यहाँ उपस्थित रहनु भएको र केही कुराहरू टेकअवे घरमा पनि आजको प्रस्तुतिबाट लिएर जानुभएको छ। घरमा यहाँबाट केही थाहा पाएर, केही सुनेर, केही बुझेर, केही देखेर, केही हेरेर जे लानुभएको छ कमसेकम त्यसको प्रयोग आफ्नो टोलमा, समाजमा, आफ्नै घरमा, टोलमा, समाजमा, भक्तपुर जिल्लामा, सकभर नेपालभरि नभए विदेशसम्ममा सबैले यो काम गर्नुपर्ने पनि छ। यही समाजमा, यही भक्तपुरको दरबार स्क्वायर यो सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। अलि परका चोकमा कुनै दिन चोरी हुने, कुनै दिन हत्या हुने, कुनै दिन लुटपाट हुने, कुनै दिन बलात्कार हुने भयो भने त्यहाँ राम्रा मान्छेहरूले त्यस्तो ठाउँ छोड्नेछन् र नराम्रा मान्छेहरूको मात्रै बास हुनेछ। राम्रा मान्छेहरूले पनि नछोड्ने गराउनको लागि समाजका अग्रजहरू, अग्रपङ्क्तिमा रहेका पढेका सिकेका सामाजिक अभियन्ता सबैले त्यो समाजमा अपराध रहित समाज सिर्जना गर्नको लागि काम गर्नुपर्ने हुन्छ। अपराध नभएको समाज भयो भने राम्रा मान्छेहरू शान्तपूर्ण समाज, सभ्य समाज, भव्य समाज बनाएर त्यहाँ बस्न लालायित हुनेछन् र राम्रा राम्रा मान्छेहरूको बस्ती बस्नेछ। एउटा घटना घट्यो भने राम्रा मान्छेहरूले छोड्दै जान्छन्, नराम्रा मान्छेहरू बस्लान् कि भन्ने चिन्ता हुन्छ। नराम्रो मान्छे बसेपछि हामी आफै सुरक्षित भइँदैन। त्यसैले नराम्रो कुराको विरोध गर्ने, नराम्रो कुराको लागि सूचना दिने, नराम्रा काम गर्नेहरूलाई समयमै कानुनी दायरामा ल्याउने कार्यमा समाजको सबै नागरिकको आफ्नो क्षेत्रमा उत्तिकै भूमिका हुन्छ। त्यस कार्यमा आजको यो सन्देशमूलक कार्यक्रमले समाजमा हामीले पनि केही गर्नुपर्छ, हाम्रो पनि भूमिका छ। यो शान्ति सुरक्षा राख्नको लागि वर्दीधारी प्रहरीहरू छन् भने वर्दी बिनाका सबै नागरिकहरू पनि प्रहरीको रूपमै काम गर्नुपर्ने हुन्छ। संसारका सबै ठाउँमा कुनै मान्छेलाई, यहाँ भक्तपुरको कुनै पढे लेखेको ज्ञानी मान्छेलाई एकदम शान्त शान्त भएको अफगानिस्तानको कान्दाहार जान्छौ कि अमेरिकाको म्यानहाटन जान्छौ भनेर सोध्यो भने म्यानहाटनमा अलिअलि घटना पनि हुन्छ, दुर्घटना पनि हुन्छ, अलिअलि झगडा पनि हुन्छ, तर भाइब्रेन्ट छ, अलि स्वतन्त्रता छ, मान्छे रमाइलो पनि गरेका हुन्छन्, हाँसखेल गरेका हुन्छन्, यस्तो नाट्य कार्यक्रम पनि हुन्छन् त्यहाँ। अफगानिस्तानको कान्दाहारमा चुपचाप शान्ति छ। किन कान्दाहार नजाने? अफगानिस्तानको कान्दाहार किन नजाने? किन चाहिँ न्युयोर्कमा जाने त भन्दा न्युयोर्कमा कमसेकम स्वतन्त्रता छ, मान्छेले चाहेको गर्न पाउँछन्, उपभोग गर्न सकिने चिजहरू त्यहाँ पाइन्छ, जागिर पनि पाइन्छ, आम्दानीका स्रोतहरू छन्, त्यहाँ जान खोज्ने भयो। तर कान्दाहारमा मुर्दा शान्ति छ, सबै गुन्डै गुन्डाले तर्साएर मलाई चिनिया छ छैनस् भनेर तर्साएर चक्कु देखाएर, खुकुरी देखाएर, खुकुरी हुँदैन त्यहाँ, खुकुरी चक्कु देखाएर, बन्दुक देखाएर त्यहाँनिर तर्साएर राखेको हुन्छ। त्यस्तो त्रसित समाज, त्यस्तो मुर्दा शान्ति कसैलाई पनि नचाहिने रहेछ नि त। गुन्डाले तर्साएर बनाएको मुर्दा शान्ति पनि चाहिँदैन रहेछ। गुन्डाहरूले थर्कमान पारेर घरहरू जलाएर, मान्छेहरू ढलाएर, गाडीहरूलाई तहस नहस पारेर बनाएको मुर्दा शान्ति पनि चाहिँदैन रहेछ नि त। शान्ति त्यस्तो चाहियो जहाँ सबैको विकास हुन सकोस्, सबैजना सँगै बसेर हाँसी खेली बोल्न सकियोस्, जहाँ आफ्ना कुराकानी साट्न निर्धक्कताका साथ सकियोस्, जहाँ आफ्ना विकास निर्माणका कामहरूमा सामूहिकताको कुरा होस्, त्यस्तो चाहिँदो रहेछ। हामी मान्छे हो, मान्छे भेटे कुराकानी, कुकुर र बिरालो भेटे झगडा भन् जस्तो मान्छे भेटेर त कुकुर र बिरालो जस्तो नगर्नु पर्ने नि। झगडा गर्नुको लागि त कुकुर र बिरालो छँदैछन् नि। मान्छे भएपछि किन झगडा गर्नु? सबभन्दा उत्तम प्राणी यो धरतीमा को हो भन्दा मान्छे। सबभन्दा उत्तम भएको मान्छे, स्कुल कलेज गएर सबभन्दा पढेको पनि मान्छे, देश विदेश देखेर सबभन्दा धेरै सिकेको पनि मान्छे, रेडियो एफएमबाट सुनेर सिक्न सक्ने पनि मान्छे, टेलिभिजन घरमा ठुल्ठुला टेलिभिजन राखेर धेरै कुरा देखेको सिकेको जानेको पनि मान्छे। तर जानेको देखेको भोगेको सारा गरेको मान्छे आफै झगडामा छ, आफ्नै छेउको घर जलाउँछ, आफ्नै सुरक्षाको लागि राखिएको प्रहरी चौकी जलाउँछु भन्छ, आफ्नै साथीलाई ढलाउँछु भन्छ, आफ्नै घरमा आफ्नै नातागोतालाई अनेक दुःख दिएर गलाउँछु भन्छ। त्यस्तो त मान्छेमा नहुनु पर्ने। यो नेपालमा के आइलाग्या? यस्तै यस्तै हुन्छ। के आइलागेको र के हुन पर्ने, के हुनको लागि चाहिँ यस्तो आइलागेको, के हुनको लागि सिकेका मान्छे, पढे लेखेका मान्छे पनि यस्तो हुन गयो होला। यो चाहिँ चिन्ताको विषय हो। हामी अग्रजले, ठुल्ठुला मान्छेले, पढे लेखेका मान्छेले, वयस्क मान्छेले, ज्येष्ठ मान्छेले घरमै हिंसा गरेको छ, महिला कुटेको छ, श्रीमती कुटेको छ, बाहिर टोलमा आएर लुटेको छ, त्यो भाटपाटी पनि देख्नु भएको छैन, लुटेकै छ, अर्को ठाउँमा पनि कोही पसलमा देख्नु भएको छैन, लुटेकै छ, सित्तैमा ठुल्ठुला भाग खोजेको छ, चोकको ठुलो घर मेरै भए हुन्थ्यो भन् ठान्छ, काम गर्न पटक्कै जाँगर छैन, पटक्कै काम गर्ने जाँगर नभएकोले चोकको ठुलो घर मेरै भए हुन्थ्यो भन्ने, ठुलो गाडी मै चढ्न पाए हुन्थ्यो भन्ने, ओ यतापट्टि रेस्टुरेन्टमा पस्केको ठुलो भाग चाहिँ मै खान पाए हुन्थ्यो भन्ने, त्यस्तो हुन्न होला नि। परिश्रमको बाटो, इमान्दारिताको बाटो, ज्ञानको बाटो, एउटा सभ्यताको बाटो अपनाउनु पर्ने मान्छे यसरी बिग्रिराखेको, यो नेपालमा यसरी बिग्रिराखेको कुराले हामी त हाम्रो जीवन त दुखी हुने नै भयो, हाम्रा सन्ततिहरू पनि दुखी हुन्छन् कि आफ्ना प्रियजनहरू, प्रिय सन्ततिहरू पनि हामी पछाडि दुखी हुन्छन् कि भन्ने चिन्ता हो। त्यसकारणले आफ्ना सन्ततिलाई सुरक्षित समाज हस्तान्तरण गर्नको लागि हामी सबैले त्यो सुरक्षित समाज बनाउनको लागि सुरक्षित समाजका विरोधीहरू, अपराध गर्ने मान्छेहरू, बदमासहरू, चोर चकार गर्नेहरू, महिला दिदीबहिनीहरूलाई दुर्व्यवहार गर्नेहरू, घर घरमा विध्वंस मचाउनेहरू, त्यस्ता मान्छेहरूको पहिचान गर्नुपर्नेछ। जसले यो कालखण्डमा, यो वर्षभरिमा अपराध गरेका छन्, ती ती अपराध गर्नेहरूको लागि नागरिकले अरू केही गर्न सकेन भने सूचना दिन सक्छ। सबैले मान्छेले भन्छ मैले के दिनु, के छ र दिनु, दिनको लागि धेरै चिज छ। के छ र दिनु भन्नेलाई कमसेकम मिठो बोली दिन सक्छ, मुस्कान दिन सक्छ, कमसेकम उसले प्रहरीलाई सूचना दिन सक्छ अपराधीहरूका विरुद्ध, अपराधीहरूका बारेमा। त्यस्ता व्यक्तिलाई पक्राउन सहयोग गर्न सक्छ। त्यस्ता व्यक्तिहरू कानुनी दायरामा ल्याएर कानुनी शासन भएको सभ्य समाज सिर्जना गर्न सक्छ। त्यो भूमिका यो समाजको लागि यहीँका बासिन्दाहरूको हुन्छ, प्रमुख भूमिका यहीँका बासिन्दाको हुन्छ। त्यसमा सारथी चाहिँ प्रहरी हुन्छ, सारथीको रूपमा नेपाल प्रहरी हुन्छ, झिङ्गो प्रहरी हाम्रो प्रहरी हुन्छ। त्यो प्रहरी हाम्रो प्रहरी, हाम्रो जनता, हाम्रो नागरिक, हाम्रा दिदीभाइहरू, हाम्रो प्रहरी। यो प्रहरी र नागरिकको हातेमालोमा हामीले यो समाजलाई सुन्दर, समाजलाई शान्त, समाजलाई भव्य बनाउन सक्छौँ। यस कुराको लागि आज जे जति सन्देश यसबिचमा अग्रज वक्ताहरूले दिनुभयो, यस अगाडिका पूर्व वक्ताहरूले दिनुभयो, यहाँ एलिस भाइको समूहले यहाँ जुन प्रस्तुति दिनुभयो त्यो प्रस्तुति संक्षिप्त छ, तर बुझ्नको लागि इसारा काफी छ। त्यो संक्षिप्त प्रस्तुतिले पनि धेरै कुरा दिइराखेको छ, धेरै कुरा। त्यो संक्षिप्त प्रस्तुतिले दिएका धेरै कुरा मध्येबाट अझ धेरै कुराहरू बनाउन सकिन्छ। त्यस कारणले हामीले यसरी राम्रो समाज सिर्जना गरेर यो नेपाल भन्ने मुलुकको भक्तपुर भन्ने क्षेत्रमा धेरै यो शान्त छ, यहाँका नागरिकहरू एकदमै सभ्य छन्, यहाँ चोरी चकारी हुन्न, सामान्य यत्तिकै छोडे पनि चोरी चकारी हुन्न, यहाँ गुन्डागर्दी हुन्न, यहाँ राति राति 10, 11, 12 बजे पनि हिँड्दाखेरि केही लुटिन्न, कुटिन्न, कुटाइ खाइँदैन भन्ने स्थापित गर्न सकेमा यहाँ टुरिस्टहरू आउनेछन्, स्वदेशी टुरिस्ट आउनेछन्, विदेशी टुरिस्ट आउनेछन्, यो ठाउँ गुल्जार हुनेछ, यहाँ चाहिँ गीत सङ्गीतहरू बज्नेछन्, नागरिकहरू रातिका 12 बजे पनि यहाँ उज्यालोमा चाहिँ मजाले खाना खाएर नेपाल भन्ने मुलुकको भक्तपुर भन्ने ठाउँमा दरबार स्क्वायर क्षेत्रमा मात्र होइन, दूर दराजका गाउँमा पनि बडा आनन्दले घुम्न सकिन्छ। सबैले जाउँ नेपाल घुम्न, भक्तपुर घुम्न जाउँ भन्ने वातावरण यहाँको जुजुधौले मात्रै होइन, यहाँको चाहिँ योमरीले मात्रै होइन, यहाँको ऐलाले मात्रै होइन, यहाँको नागरिकको मुस्कानले, नागरिकको सभ्यताले सबैलाई आकर्षित गर्ने वातावरण बनाउने दायित्व हाम्रो सामूहिक रूपमा हामीलाई प्राप्त छ। यो कुराको हृदयङ्गम गरेर सबैले काम गर्ने छौँ भन्ने प्रण गरौँ। अब यो समाजलाई यस पछाडि कमसेकम यो सामूहिकताको भावना, समुदाय र प्रहरीको साझेदारीपूर्ण कामले यो समाजलाई सभ्य बनाउँछौँ, शान्त बनाउन सक्छौँ भन्ने कुरा मैले राख्दै यसरी यो बनाएर भक्तपुरमा सधैँभरि आउने, एकचोटि नेपाल प्रवेश गरेपछि भक्तपुर अवश्य आउने वातावरण बनाउनको लागि जनप्रतिनिधिको रूपमा यहाँ अहिले प्रतिनिधिमूलक एउटा वडाध्यक्ष हुनुहुन्छ। अगाडि मै पनि ढिला भएँ, अरू अरू कामले, राष्ट्रिय कामले ढिला भएको थिएँ। अब यहाँ अरू अरू प्रतिनिधिमूलक यहाँ जो जति हुनुहुन्छ यहाँहरूले सन्देश लान, राम्रो सन्देश लानलाई धेरै धेरै मान्छे पनि चाहिँदैन। राम्रा कलाकारहरूले एउटैले धेरै सन्देश लान्छन्। एलिस भाइको धेरै सन्देश दिनुहुन्छ। अगाडि हरिवंश दाई आउनुभयो क्यारे, उहाँले धेरै सन्देश दिनुभएको छ। अगाडि चाहिँ अरू कलाकारज्यूहरू, यहाँका सामाजिक व्यक्तिहरूले पनि एउटैले धेरै सन्देश दिन्छ। त्यस कारणले त्यो सन्देश जे दिनुभएको छ त्यसलाई हामीले सकारात्मक रूपमा आफैले आफ्नै लागि बन्ठानेर लिएर त्यसलाई पहिला त सूचना पाउने भन्छन्, पहिला जान्न पर्यो, जानेको सूचनालाई मान्न पर्यो, जानेको र मानेको सूचनालाई हृदयङ्गम गर्नु पर्यो, हृदयङ्गम गरिसकेको सूचनालाई व्यवहारमा उतार्न पर्यो। व्यवहारमा साँच्चै उतारेपछि त्यो चाहिँ विस्डम बन्छ। त्यो विस्डमले चाहिँ हामीलाई सभ्य देखाउँछ, सभ्यतामा भव्यता हुन्छ, भव्यता विशाल हुन्छ। त्यस्तो किसिमको भक्तपुरको भव्य भक्तपुर, सभ्य भक्तपुर, भव्य भक्तपुरको नागरिकको रूपमा परिचय छाड्दै हामीले पनि भविष्यमा यहाँ राम्रा मान्छे छन्, त्यहाँ केही बदमासी हुन्न भनेर ढुक्कका साथ भन्न सक्ने वातावरण बनाउने दायित्व यहाँका नागरिकहरूको पनि हो। त्यसको साथ नेपाल पुलिसका सकल दर्जाले गर्नेछ। कहीँ कतै गरेनछ भने पनि हामीलाई भन्नुहोला, हामी सुधार्दै राम्रो काम गर्दै जानुपर्छ। यति भावना राख्दै यहाँहरूको बिचबाट यो कार्यक्रम, यो भावना, यो ऐक्यबद्धता, यो उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्दै यी भनाइलाई यही विश्राम दिन्छु। सबको जय होस्, जय नेपाल, धन्यवाद।